मध्यपूर्वको अवस्था झन्झन तनावपूर्ण बन्दैछ, खासगरी इरानलाई लिएर। यो पुरै मामिला के हो, आज हामी एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरिहालौँ है त। सोच्नुहोस् त, 850 भन्दा बढी, त्यो पनि टोमहक क्रुज मिसाइलहरू। यो द्वन्द्व सुरु भएदेखि इरानमाथि यति धेरै मिसाइलहरू प्रहार भइसकेका छन्। यो सानोतिनो कुरा होइन। यसले नै देखाउँछ कि यो लडाईँ कति गम्भीर स्तरमा पुगिसकेको छ। मिसाइलको कुरा त भयो, अब त्यसले पारेको असर हेरौँ। 92,000 भन्दा बढी, यो इरानमा क्षति पुगेका वा ध्वस्त भएका भवनहरूको संख्या हो। इरानी रेड क्रेसेन्टले दिएको यो आँकडाले द्वन्द्वको असर जमिनमा कस्तो देखिएको छ भन्ने कुरा छर्लङ्ग पार्छ। ल, यी त भए सुरुवाती केही डरलाग्दा आँकडाहरू। तर अब अलि गहिराईमा जाउँ। युद्धको मैदानमा खासमा के भइरहेको छ अनि दुवै पक्षले के के दावी गरिरहेका छन्, किनकि कुरा त्यति सोझो छैन। एकातिर व्हाइट हाउसको कुरा सुन्ने हो भने यो अभियान एकदमै सफल देखिन्छ। उनीहरूको भनाइ अनुसार इरानको शक्तिलाई लगभग निस्तेज पारिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त यहाँसम्म भनेका थिए कि इरानसँग अब धेरै थोरै रकेटहरू बाँकी छन्। तर कथा यतिमै सकिँदैन। राष्ट्रपतिको भनाइ एकातिर छ, तर अर्कोतिर अमेरिकी गुप्तचर निकायको आफ्नै मूल्याङ्कनले अर्कै कुरा भन्छ। रोइटर्सले छापेको रिपोर्ट अनुसार इरानको मिसाइल भण्डारको 2/3 हिस्सा अझै पनि सुरक्षित हुन सक्छ। अब हेर्नुहोस्, यसले के देखाउँछ? एउटा सूचनाको युद्ध पनि चलिरहेको छ, जहाँ सत्य के हो भनेर पत्ता लगाउने गाह्रो छ। यो विरोधाभास अझै प्रष्ट हुन्छ जब हामी दुवै पक्षको दावी र कार्यलाई सँगै राखेर हेर्छौँ। पेन्टागन भन्छ, हामीले इरानी मिसाइल र ड्रोन आक्रमण 90%ले घटाइदियौँ, उनीहरूको उत्पादन क्षमता पनि ध्वस्त पारिदियौँ। तर अर्कोतिर इरानले के गरिरहेको छ? युएईमा बालिस्टिक मिसाइल हानिरहेको छ, डिएगो गार्सियाको अमेरिकी बेसमा आक्रमण गरिरहेको छ। मतलब उनीहरूको शक्ति प्रदर्शन रोकिएको छैन। अनि सबैभन्दा दुःखको कुरा, यो लडाईँको असर सैनिकहरूमा मात्र सीमित छैन। यसको आगोले सर्वसाधारणलाई पनि पोलिरहेको छ, त्यो पनि विभिन्न देशका। साउदी अरबमा अमेरिकी सैनिक घाइते भएका छन्। युएईमा मिसाइलको टुक्रा लागेर भारतीय नागरिक घाइते भएका छन्। अनि इरानभित्रै कोम सहरमा भएको हमलामा 18 जना आम नागरिकले ज्यान गुमाएका छन्। यो द्वन्द्व फैलिरहेको छ। तर कुरा यति मात्र होइन। यो लडाईँ मिसाइल र बममा मात्रै सीमित छैन। यो त अरू नै मोर्चाहरूमा पनि फैलिसकेको छ, जस्तै कि डिजिटल र आर्थिक मोर्चा। अब त्यसको बारेमा कुरा गरौँ। ओहो, यो द्वन्द्व केवल मिसाइलले लडिएको छैन। यो एउटा यस्तो लडाईँ हो जुन पर्दा पछाडि पनि उत्तिकै खतरनाक तरिकाले चलिरहेको छ।
एउटा उदाहरण हेरौँ, साइबर मोर्चा। इरानसँग जोडिएका ह्याकरहरूले एफबीआईका निर्देशक कास पटेलको व्यक्तिगत इमेल नै ह्याक गरिदिए र उनीहरूले उनको सन् 2010देखि 2019सम्मका निजी फोटो र डकुमेन्टहरू अनलाइनमा छ्यापछ्याप्ती पारिदिए। उनीहरूको उद्देश्य के थियो? अमेरिकी अधिकारीहरूलाई लज्जित बनाउने र तिमीहरू पनि सुरक्षित छैनौ भन्ने सन्देश दिने। यसलाई उनीहरूले नाम दिएका छन् अपरेसन एम्बेरेसमेन्ट।
अब आर्थिक मोर्चाको कुरा गरौँ। यो लडाईँको असर विश्व बजारमा पनि देखिन थालेको छ। सबैभन्दा ठूलो डर हर्मुज जलडमरू बन्द हुने हो कि भन्ने छ, जहाँबाट धेरै तेल निर्यात हुन्छ। यही डरले गर्दा विश्वव्यापी ऊर्जाको मूल्यमा उथलपुथल आएको छ। जापान जस्तो देशले आफ्नो कोइला पावर प्लान्ट फेरि चलाउने कुरा गरिरहेको छ भने भियतनामले इन्धन करमा कटौती गरेको छ। एउटा ठाउँको लडाईँले पुरै विश्वलाई कसरी असर गर्छ भन्ने यो राम्रो उदाहरण हो।
यी सबै सैन्य, डिजिटल र आर्थिक कुराहरूभन्दा पर यो द्वन्द्वको सबैभन्दा ठूलो र दुखद पाटो भनेको यसले पारेको मानवीय असर हो। अब एकछिन तथ्याङ्कबाट बाहिर निस्केर यसले सृजना गरेको मानवीय सङ्कटलाई हेरौँ।
अघि हामीले 92,000 भन्दा बढी भवनहरू ध्वस्त भएको कुरा गर्यौं, हैन? अब त्यसलाई अझै केलाएर हेरौँ। त्यसमा 71,000 भन्दा बढी त स्कुलहरू छन्, 20,000 भन्दा बढी व्यापारिक भवनहरू अनि लगभग 300 जति स्वास्थ्य संस्थाहरू। सोच्नुहोस् त, यसले समाजको जग नै कसरी हल्लाइदिएको छ।
यो सङ्कट कति ठूलो छ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको यो अपिलले पनि देखाउँछ। उनीहरूले तत्काल 8 करोड डलर सहयोगको लागि अपिल गरेका छन्। किन? किनभने इरानमा रहेका 20 लाख शरणार्थी र उनीहरूलाई आश्रय दिइरहेका समुदायलाई तत्काल मानवीय सहायता चाहिएको छ।
भौतिक क्षतिको कुरा त छँदैछ, तर मानिसहरूको मनमा परेको असर त्यो अझै गहिरो छ।
अन्तर्राष्ट्रिय रेड क्रस समितिले भने जस्तै जब शहरहरूमा ठूला ठूला विस्फोटक हतियारहरू प्रयोग हुन्छन्, त्यसले केवल विनाश मात्र गर्दैन, मानिसहरूमा गहिरो पीडा र डर पनि पैदा गर्छ।
ल, यति धेरै अराजकता र विनाशको बीचमा के शान्तिको कुनै सम्भावना बाँकी छ त? लडाईँ एकातिर चलिरहँदा पर्दा पछाडि केही कूटनीतिक प्रयासहरू पनि भइरहेका छन्। अब त्यतातिर लागौं।
तर यहाँ पनि समस्या छ। दुई पक्ष आफ्नै अडानमा छन्। अमेरिकाले पाकिस्तान मार्फत एउटा 15 बुँदे शान्ति योजना पठाएको छ, तर इरानको आफ्नै शर्त छ। युद्धको क्षतिपूर्ति दिनु पर्यो, हर्मुज जलडमरूमा हाम्रो अधिकारलाई सम्मान गर्नु पर्यो अनि सबै अमेरिकी र इजरायली आक्रमण बन्द हुनु पर्यो। यो हेर्दा दुई पक्षको बीचमा ठूलो खाडल देखिन्छ।
तैपनि एउटा सानो आशाको किरण भने देखिन्छ। संयुक्त राष्ट्रसङ्घले हर्मुज जलडमरूमा एउटा नयाँ कार्यदल बनाएको छ। यसको काम के हो? कम्तीमा पनि खाना, मल र अन्य मानवीय सामग्री बोकेका जहाजहरूलाई सुरक्षित रूपमा आउन जान दिने। यदि यो सानो पहल सफल भयो भने सायद यसले ठूला कुराहरूमा पनि विश्वासको वातावरण बनाउन मद्दत गर्ला कि।
अन्तमा हामी एउटा ठूलो प्रश्नमा आएर टुङ्गिन्छौँ। यो युद्ध हेर्नुस् त, कति धेरै मोर्चाहरूमा लडिँदैछ, सैन्य, डिजिटल, आर्थिक अनि कूटनीतिक पनि। यस्तो बहुमोर्चाको युद्धमा के साँच्चै शान्तिपूर्ण समाधान सम्भव होला त?